गुड मर्निङ दर्शकवृन्द, आज म तपाईँहरूलाई आजको मेरो भ्लग निकै धेरै दिनको ग्याप भयो होइन, एक दुई दिन। आजको मेरो भ्लगमा तपाईँहरूलाई मेरो आफ्नो हेल्थ कन्डिसन हातको र हस्पिटल गएको फलोअपमा गएको केही रिजल्ट र त्यसपछि म घरबाट निकै धेरै भयो दिन भयो ट्रेनिङ सेन्टरमा जान त गएको छु, तर कुखुराहरूसँग मैले त्यति नजिक भएर के कस्तो छ अवस्था बुझ्न सकेको छैन। अहिले जाडो चिसो पनि छ होइन, चिसोमा कुखुराहरूलाई कस्तो भइरहेछ भन्ने जानकारी पनि दिनेछु तपाईँहरूले। मान्छेहरू बहिनीहरू हुन्छ, साथीहरू हुनुहुन्छ, तैपनि आफूले पालेको कुरा आफैको नजरले नहेरिकन चित्त नबुझ्ने जस्तो भएको हुनाले म हजुरलाई अब म भ्लग सुरु गर्छु। Let's go start. Good morning साथीहरू, म आज बिहान भर्खरै उठेँ, अलिकति मेरो बिस्तारो ल्याङफ्याङ छ है। ल अहिले म अलिकति यो हातको कारणले गर्दाखेरि घरमै छु होइन, तपाईँहरूलाई अब घरबाटै मैले भ्लग दिँदैछु। वान सेकेन्ड, गुड मर्निङ। ल अब म आज घरकै के के छ त भन्ने कुरा हजुर देखाउँछु। ल मेरो घरमै यस्ता सामानहरू छ होइन, थतरङ्ग थुत्रुङ खतरङ खुत्रुङ जम्मै भक्रा भुक्री छ होइन। कस्तो छ त अवस्था अहिले घर बसेको बेलामा यसो हजुरलाई भ्लग मार्फत लिउँ भनेर तल लाग्यो है त, बाटो तल म किचनतिर राख्छु। साथीहरू म ल्याङफ्याङमा छु है अहिले, एकदमै ल्याङफ्याङमा छु होइन। टक्क तल जान्छु, कस्तो हुँदैछ, के के पाक्दैछ त होइन, के छ आजको किचनतिर त्यही हेर्छु ल। मेरो घरको यो आउने गेस्टहरूलाई स्वागत welcome गर्ने यस्तो छ है, पुरानो खालको है यो दामी। साथीहरू मेरो घरको वरिपरि बिहानको अवस्था छ, त्यो नर्सरीको अवस्था छ, दिदीहरू त्यहाँ चाहिँ घर पनि तल थप्नु लागेको छ होइन। यो चोक हो होइन, सबै यतै आनन्द छ। ए ल यिनीहरू त ट्युसन पढ्दै रहेछ। ल good morning sir. Good morning. ल हुन्छ, राम्रो पढ है तिमीहरू है, सरसँग नजानेको सोध्ने हो, सरले मजाले पढाउनुहुन्छ, आफूले गर्ने हो मनबाट एकदम। साथीहरू मैले नभ्याउने अनि के यसरी सरले नजानेको सोध्ने, सिम्पल सिम्पल कुरो बेसिक कुरो जान्नुपर्छ। ल ल पढ, त्यहाँ ध्यान गर, नजानेको सोध्ने सबभन्दा मनबाट है, सबभन्दा बेसिक कुरो फर्मुलाहरू कन्ट्याक्ट गर्नुपर्छ क्या, सिम्पल युनिटहरू। ल साथीहरू म अब यसो खाजा खान्छु, के छ हाम्रो घरमा के पाक्दैछ त। हिजोको खासी साग खाएको क्या दामी भयो है, मलाई त एकदम राम्रो हुन्छ सागहरूले, हेल्दी। ल अब मेरो खाजा के छ त, मैले अब मेरो सधैँ खाने तपाईँहरूलाई यो होइन टक्क यो अब यो हो कि डाइजेस्टिभ बिस्कुट हाल्यो होइन, चट्ट गऱ्यो, अनि चिउरा हाल्यो, दुध हाल्यो, चट्ट खायो, एकदम दामी हुन्छ डाइट होइन। हजुरहरूले पनि खानु होला, मैले आफूले बनाएको यो स्टाइल हो यो। हिउँदी सिमी हो, ल हिउँदी सिमी पाक्दो रहेछ आज। ए हिजोको के हो यो, वाउ कस्तो यो चाहिँ मलाई चाहिँ बेस्ट लाग्छ। मासु खासी यो खानै पर्छ कि मासुको खासी। अनि यो मेरो हिजो दिदीले ल्याइदिएको गोलभेडा दामी छ है, घरकै टनेलको रहेछ। साथीहरू म अब ट्याबमा चाहिँ यसो म्युजिक सुन्दै खाना खान्छु होइन, कपिराइट लाग्ला फेरि होइन। ल खाजा खानु लागि मैले यहाँ छेउमा ट्याबमा म्युजिक लगाउँछु न, ठुलो देखिन्छ सजिलो हुन्छ त्यही भएर। ल साथीहरू म चाहिँ अब खाजा खाँदै यहाँ म्युजिक पनि सुन्दैछु ल। त्यस्तो घबराएको चाहिँ हातले सहन नभएर अब म चिया हाल्छु है, चिया पनि खान्छु। ब्ल्याक एन्ड टी टक्क मेरो यो सधैँ एउटै खाने, मेरो फेरि एउटा भाँडा एउटै हुन्छ है जहिले नि, एउटा भाँडा आएपछि जुगाउँछु एउटामै खाने बानी हुन्छ कि मेरो, त्यस्तो खालको कि म फेरि होइन, जे पनि एउटा फिक्स के जहिले पनि है, त्यही भएर यो चिया खान्छु ल। यो कप सधैँ मैले यसमा खान्छु। ल अब तरकारी रेडी हुँदो रहेछ। यस्तो सागहरू चाहिँ एकदम मलाई त खुसी लाग्छ क्या, मलाई मासुहरू त चाहिन्छ चाहिन्छ होइन, तर त्यस्तो भन्दा नि मलाई सागहरू देखेको हरियो वरिपरि भएको दामी लाग्छ। म आफै पनि सागको मुट्टा मुट्टा गाउँ गाउँ खोजेर कहाँ कहाँ ल्याउने मान्छे होइन। त्यो म आज केही छैन, म भर्खरै उठेको है, बाल कोरेको छैन, नुहाएको छैन होइन। त्यो हातले गर्दाखेरि ल्याङफ्याङमा छु ल, त्यही भएर कपाल च्याप च्याप कालो देख्यो होला होइन, हुन त म मान्छे कालो नै छु होइन, तैपनि अलिक फरक देखिन्छ नि त होइन, त्यही भएर अलिकति टिपटप भन्नु पाएको छैन ल। मेरो घर छेउको मामाको हेर्नु न, झन् माथि टक्क दिएछ तरकारी बनाएको छु, त्यो लसुन साग दिइरहनुहुन्छ है फुपूले मलाई, यस्तो मिठो लाग्छ यार है। यस्तो छ।
नमस्ते झोरले सबैजनालाई, म अनुष्का गुरुङ, सम्झना गुरुङ। आज चाहिँ हाम्रो स्कुलको फुड फेस्टिभल थियो अनि हामी चाहिँ त्यो प्रोग्राममा चाहिँ पार्टिसिपेट गरेको थियौँ। अनि हामीले चाहिँ आज नेपाली रिमिक्समा नाचेका थियौँ अनि एकदमै राम्रो भयो।
एकैछिन है ल, मेरो छिमेकीतिर आउनु भएको होइन, ठिकै छ, छिमेकीतिर आउनु भएको छ। मैले यो भ्लगमा राखेँ ल, हजुरहरूलाई स्वागत छ।
मेरो छिमेकी दिदीहरू हुनुहुन्छ उहाँहरू। मेरो अलिकति एक्सिडेन्ट भएको थाहा भएर आउनुभयो होला छिमेकी नाताले। ल साथीहरू है, यो मेरो आफ्नो छिमेकी दिदीहरू हो, इष्टमित्र हुन्। ल ल
कालिकाको यता साइडमा।
भित्र पछाडि कालिकामा पछाडिपट्टि आयो भने ठ्याक्क ग्राउन्ड छ त्यहाँ, त्यो छेउछेउको दिदीहरू दौडिन आउँछ त्यहाँ बिहान।
के ए नहोस् है मान्छे, ल तिम्रो 10,000 शान्ति होस्, के हुनु थियो त्यति।
ल हाम्रो छिमेकी दिदीहरू यहाँ हामीलाई स्याहार गर्न आएर चाहिँ होइन। साथीहरू म यहाँ दिदीहरूले
सब कुरो यिनीहरू के सबै कुरा सेम मिलाएको रहेछ है।
मलाई दिदीहरू स्याहार गर्न आउनुभएको छ होइन।
कस्तो राम्रो लुङ्गी उनीहरूको समाजको त लुङ्गी मलाई राम्रो लाग्यो कि उनीहरूको कति राम्रो के लुङ्गी हरियो लुङ्गी।
अन्त यहाँ दिदी मेरो छिमेकी दिदीहरू मलाई एक्सिडेन्ट भएको उसमा स्याहार गर्न आउनुभएको छ। ठ्याक्क म पनि ल मलाई हेर्नु होला।
हाम्रो पनि यो टोल समाजको के यस्तो राम्रो भएर बनायो हुँदैन कि अहिले भ्रमणमा जाने भनेछ कि हाम्रो टोल समाज भोलि यस्तो सेतो लुङ्गी।
ल मेरो छिमेकी दिदीहरू आउनुभएको छ होइन, मैले यहाँ आउनुभएको छ, उहाँले मान्छे आउनुभएको छ।
यो मैले पनि त्यही सोचेको कि अब हाम्रो पनि अब समाजको चाहिँ पुरै आवश्यकताहरू पुरा भएको छैन नि त, हाम्रो ड्रेसहरू छैन राम्रो, सबैको समाजको सबै भइसकेपछि बल्ल गयो हुन्थ्यो जस्तो लागिरहेको थियो कि अहिले हाम्रो पनि अब समाजमा छैन नि त।
हजुरले चिन्नुहुन्छ भने मलाई कमेन्ट गर्नु होला। मलाई पनि हेर्नु होला। मलाई दिदीहरू छिमेकी दिदीहरू आउनुभएको छ स्याहार गर्नुलाई होइन। ल मैले यसरी उहाँहरूलाई दुःख नदिए हुन्थ्यो भनेर थाहा पाएर आउनु भएर चाहिँ होइन, के गर्ने होइन, सबैले आशीर्वाद दिनुभएको छ।
अब
ल आज म मेरो यो हातको अपरेसन गरेको एक हप्तापछि फलोअप भनेको थिएँ, म डक्टरको जान लाग्छु होइन ग्यारेज हस्पिटलमा। एकछिनपछि कस्तो हुन्छ त है त। ल साथीहरू, अब म चाहिँ आज डक्टरको फलोअपमा जाने हो। एक हप्ता भएर चाहिँ, एक हप्ता अलिक बढी भयो होइन, डक्टरले चाहिँ आउनु भएको छ, त्यहाँदेखि कस्तो हुन्छ हेरौँ होइन। यो हो राम्रै हुन्छ होला, तपाईँ सबैको आशीर्वादले, तपाईँहरूको सबैको कामनाले गर्दाखेरि सब राम्रो हुन्छ। मैले हात चाहिँ यहाँ यस्तो दिएको थिएँ यसको होइन, यस्तो झुन्डाउने भरे चल्नुपर्छ म है, त्यही भएर एउटा पनि फलोअप गरिनँ, साइड मिस्टेक नहोस् भन्दै ल तपाईँहरूलाई फेरि एकछिन हस्पिटल भेटौँ होला। हस्पिटलको म पनि अपडेट दिन्छु ल। साथीहरू म अब हस्पिटल हिँडेको ल, अब एकछिन हस्पिटलको तपाईँहरूलाई अपडेट दिनेछु। पक्रै छ यार, मान्छे त के होइन हुन्न है, तर के गर्ने यस्तो आपत पऱ्यो मलाई होइन। सबभन्दा मलाई दुखाइसक्यो यो पनि के चाहिँ भन्नु होइन, मतलब हुन्न, तर मेरो आफ्नो काममा हिँड्नै पाइनँ कि म। मोटरसाइकल भएको भए ढाक ढक ढक झार्ने पुग्थेँ म त 6-9 पटक ओहोरदोहोर गर्नुपर्छ दिनमा। पोखराभन्दा भ्याली बाहिर नगए पनि पोखराभित्रै भए पनि 9 पटक ओहोरदोहोर गर्नुपर्ने मान्छेलाई हेर्दा कति आपत छ होइन। यस्तो तपाईँहरूलाई पनि हुनसक्छ होइन, त्यस्तो नहोस्, नहोस् महावीरको लागि है त। ल म हस्पिटल आइसकेको छु होइन, अब डक्टरलाई कुर्दैछु, डक्टर आउनु भएको छ चेक गर्छु होइन। म अहिले हस्पिटलभित्र छु ल, ग्यालेक्सी हस्पिटलभित्र होइन। अब डक्टर आएपछि म एकचोटि रिपोर्ट ल्याउँछु, फलोअप गर्छु, के भन्नुहुन्छ उहाँले होइन, यस्तो कन्डिसन त्यो अनुसारले हुन्छ ल। साथीहरू हेर्नु त अमरसिंहको बाटोको हालत होइन, हाइवे मेन्टेन गर्दैछ, बन्दैछ, यस्तो छ है। मैले हस्पिटल आएको है, त्यहाँ बुद्ध चोक होइन, टक्क लाएर अनि त्यो रोयल दिदीबहिनी होइन, त्यहाँ मैले खाजा खान आउँदै गर्थेँ। यस्तो छ भने त अवस्था, धुलोले हेर्नु त आएको। ओहो ल म हस्पिटलमा छिरेँ है, कस्तो छ त हस्पिटलमा। यता औषधि पसल रहेछ होइन, टक्क लाएर रिसेप्सनिस्ट, यता यो नर्सिङ स्टेसन होइन, यो चाहिँ इमर्जेन्सी वार्ड रहेछ होइन। टक्क राम्रै छ नि हस्पिटल। अस्ति एक दिन एक रात बसियो। ल साथी एक्सरे गरेको सही आएछ ल, एकदम कन्डिसनमा छ है नि, केही त हड्डी सड्डी त कतै सरेको छैन भने चाहिँ दामी छ। अब 35 दिन भने कि 5 हप्ता भने कि होइन, 5 हप्तापछि फलोअप भनेको छन्। यस्तो छ ल। अब सबै कुरा एकुरेट छैन, मैले जति चलाए पनि मलाई आफूलाई पनि फिल हुन्छ होइन, त्यस कारण त्यति साह्रै ठुलो त होइन, तै पनि सानोतिनो भए पनि निकै दिन चाहिँ बस्नुपर्ने भयो, राख्नुपर्ने भएको हुनाले आजको रिपोर्ट हाम्रो आएको छ। साथीहरू अहिले म मेरो घरको तपाईँहरूलाई हस्पिटलको र घरको केही कुराहरू मैले तपाईँहरूलाई अपडेट गराएँ, मेरो हातको अवस्था। त्यसपछि म अब घरबाट एकछिन मेरो आफ्नो ट्रेनिङ सेन्टरतिर जाँदैछु होइन। त्यहाँ आज ट्रेनिङ सेन्टरको भ्लग पनि हुनेछ केही बेरपछि। र अहिले म त्यहाँ कुखुराहरूको अवस्था कस्तो छ त, म एक दुई दिन यहाँ घरमा रोकिएको हुनाले त्यहाँ अब हेरचाह गर्ने बहिनीहरूले कसरी हेरिरहेछ र कुखुराहरू कस्तो अवस्थामा छ त होइन, आफूले पालेको माछा त्यता जाउँ है त। Let's go. Start.
नमस्ते। लाइक सेयर कमेन्ट सहयोग गरिदिनु होला। र हजुरलाई आर्मी बन्नु मन छ भने गोर्खास ट्रेनिङ सेन्टरमा आउनु होला, काजी पोखरीमा छ। Like share comment Subscribe भुल्न नभुल्नु होला।
Gorkhas United. ल thank you. ल ओके, ल फुलै फुल। ल ल अर्को तिमी पनि आएको छ नि धेरै साथीहरू।
भन्छु म के भन्ने हो र?
ल ल फेरि एकचोटि भन, कुकुर छ क्या? ल आइज त लियो, ओइ लियो आऊ। कहाँ यो त यहाँ बस्छ, अहिले बस्दैन।
यहाँ ल यो चल्लाहरू रह्यो क्या, आज कोठा यसको सफा गरेछ। ल यहाँ बहिनीले यहाँ सफा गर्दैछन् कुखुराको सुली निकालेको। यो सुली कडा हुन्छ, तरकारीमा हाल्दाखेरि अलिकति कडा हुने भएकोले जोगाएर होइन ल सफा गरेछ। यो हाम्रो बहिनीहरू हुन्, होस्टेल हो, किचनतिरको बहिनीहरू कुखुरा सफा गरेको। राम्रै आएको छ मल त है, ऊ पपर पपर मल आएको छ कि होइन सुली के। यसलाई माटोसँग मिसाएर अलिअलि मिसाइदिने भने बल्ल कडा हुन्छ, कडा हुन्छ नि यो त। यसरी बहिनीतिरको अहिलेको नयाँ हो यो, नयाँ आइपुग्यो है। यो बास्यो। झगडा गऱ्यो। क्वाक क्वाक क्वाक। चल्लाहरू त्यहाँ छ। ओ यो ज्याङ्गो फेरि कडा आयो, फेरि बास, फेरि बास, एकचोटि कडा, फेरि कडा भाइ, ओइ कडा बास। ओके ल कुखुराहरू यसो चर्दै रहेछन्। कता छ कान्छो त? फेरि कडा, ओ अर्को उहाँ, फेरि बास। बास भाइ, ओ गुड। त्यो ओइ ओइ उडेको यार, ओइ त्यहाँ किन चढेको त? कोही फेरि यता रमाइरहेको छ। डन हेर्नु त, डन, ओइ डन रातो खै, डन रातो यता। ल यो साथी है कस्तो दामी छ नि है, घाँटी खोइले। ओइ ओइ नटोक, चल्ला हेर्नु त, ऊ आइज ल सट, ऊ त्यो भित्र चल्ला हेर, बाहिर निस्किन मान्ने हेर्नु, यो भित्र चल्लाहरू छ। डेन्जर उडेर आयो त यता। आओ आओ आओ, ल ल ल ल ल, सबै आयो त। ल ल हजुरहरूलाई धेरै भयो मैले कुखुराको अपडेट पनि दिएको थिएन होइन, जाडोले यिनीहरू अलिकति अलि अस्ति सतायो, तर अहिले चाहिँ ठिकै छ। कस्तो हुन्छ त हेरौँ है त। ल रोपेको कस्तो भएको छ हजुर अपडेट दिनु भनेको होइन। ल बाबु आलु पनि देखाइदिनु होइन, तर यो आलु यहाँ जग्गा खाली भएको भने आलु रोपेको हो, हरियो भइसकेको छ होइन। तपाईँहरूले पनि मैले दिन्छु भनेको थिएँ, कस्तो लाग्छ भोलि आलु खनेको पनि तपाईँहरूलाई देखाउनेछु। ल thank you. ल म खाजा चाहिँ खाजा खान्छु ल, आज होस्टेलको खाजा खानु पऱ्यो कस्तो हुन्छ। ल चिया पनि आइसकेको छ, टक्क चिया खान्छु। ल हजुर पनि खाजा खाने बेला भयो होला होइन, ल तपाईँ पनि खानु होला। ल एकछिनपछि तपाईँहरूलाई फेरि म भेट्छु। ल होस्टेलमा आज म चिया खान लाग्छु, म होस्टेलमा आएर यसो हेरेको है, यसो भुटेको भात चाहिँ पनि खान्छु। ल ओके ओके। ओइ भाले तल डन दामी है चलिरहेको छ होइन, टक्कले हेर्नु त यता फेरि चट्ट ट्रेनिङ होइन, दामी आफ्नै होम ग्राउन्डमा हेर्नु मजाले मजाले हेर्नु त केटा जता सुत्यो नि धुलो हुन्न यार, यस्तो दामी ग्राउन्ड छ नि होइन। चढ्दैछ यहाँ फेरि, यस्तो खान्छ यो, के खान्छ यो होइन, यो मजाले खान्छ कि यिनीहरूले। कुखुराहरू मजाले चढेको छ नि घाँसमा।
ल साथीहरू अनि मेरो दर्शकवृन्द, आजको भ्लग मेरो कस्तो लाग्छ हजुरहरूलाई प्रतिक्रिया दिन नबिर्सनु होला। र नयाँ मित्रहरू हुनुहुन्छ भने ताइवान गुरुङ युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। र पुराना तथा चिनेका साथीहरू हुनुहुन्छ भने हजुरहरूले सब्सक्राइबको साथसाथै लाइक कमेन्ट गर्न नबिर्सनु होला। र यो ताइवान गुरुङलाई साथ सपोर्ट गर्दै गर्नुहोला। र आजको भ्लगमा तपाईँहरूलाई मैले आफ्नो हेल्थ र आफ्नो दिनचर्या तपाईँहरूलाई प्रस्तुत गर्ने प्रयास गरेँ। मलाई आशा छ हजुरहरूले मन पराइदिनु हुनेछ। र मेरो त्यस्तो भ्लग त त्यति बबाल त हुँदैन होइन, तैपनि हजुरहरूलाई एउटा मेरो आफ्नो पर्सनल भ्लग मार्फत केही साथीहरूलाई अपडेट गराउन त भन्दै आजको भ्लग यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। Okay, thank you, good bye.